तो अनाङ्गासी साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चो छु, हजुर पनि सन्चो हुनुहुन्छ होला। इपिएस सम्बन्धी अर्को फेरि पनि अर्को न्युज लिएर आएको छु साथी होइन। इपिएस आइडी हजुरहरूको खुलेको छ कि छैन साथीहरू होइन, इपिएस इस्युको बारेमा के छ, इपिएस आइडीको प्रब्लम के भइरहेको छ साथीहरू, त्यसको बारेमा मैले भिडियो लिएर आएको छु साथी, अन्तिमसम्म हेरिदिनु होला। र होइन हेलो ब्रोहरू होइन, इम्प्लोइमेन्ट पर्मिट सिस्टम किन खुलेको छैन एकचोटि चेक गर्नुहोस् त। हजुरहरू पनि वेबसाइटमा गएर एकचोटि चेक गर्नुहोस् होइन, हजुरहरूको होइन आइडी लगइन गरेर हुन्छ कि हुँदैन साथीहरू, त्यो पनि भन्न सक्नुहुन्छ साथीहरू। कोरिया जाने सपना लिएर होइन कतिजना कोरियन भाषा पढेको छ र इस्युको लागि हामी कुरिरहेको छ नि त, हामी चाहिँ क्रोममा जाउँ है साथीहरू होइन। यहाँनिर साथीहरू होइन हाम्रो वेबसाइटमा हामीले के गर्नु पऱ्यो, इपिएस आइडी लगइन भनेर हामीले लेख्नु पऱ्यो साथीहरू होइन। त्यसैले हामी चाहिँ होइन इपिएस आइडी लगइन भएको गर्नलाई हामी गएर चाहिँ यस्तो इन्टरफेस आउँछ होइन। त्यसपछि होइन रिफ्रेस पनि रिफ्रेस गर्नु होला अनि त्यसपछि होइन इपिएस गो कोरियामा त्यहाँ क्लिक गरेपछि होइन हजुरहरूको कस्तो खाले इन्टरफेस आउँछ भन्ने साथीहरू होइन एकछिन वेट गर्नुपर्ने हुन्छ साथीहरू होइन, नेटको कारणले हो साथीहरू चलिरहेको छ। त्यसपछि हाम्रो यस्तो खाले इन्टरफेस आउँछ होइन, यस्तो आइडी नै खुलिएको हुँदैन साथीहरू होइन, यस्तो टाइपको चित्रहरू होइन कोरियन ल्याङ्ग्वेजमा के के लेखिएको आउँछ साथीहरू होइन। यसले भन्न खोजेको के हो, यसको बारेमा के छ साथीहरू भन्नुपर्दा मैले विस्तृत रूपमा लिएर आएको छु साथीहरू होइन। यहाँ बुझ्न सक्नुहुन्छ होइन, यहाँ यसको होइन कोरियनबाट नेपाली ट्रान्सलेसन छ साथीहरू होइन। सेवा अस्थायी निलम्बन बारे सूचना होइन, यो सेवा चाहिँ होइन केही समयको लागि चाहिँ होइन हजुरले रोकिएको छ साथीहरू होइन। अस्थायी सेवा अवरोधको कारणले गर्दा हामी आपतकालीन निरीक्षण गर्दैछौँ भनेको छ साथीहरू होइन। तपाईँ नआत्तिनुहोस् होइन, हामी सामान्य सेवामा काम गरिरहेको छ साथीहरू होइन। यो इपिएस सम्बन्धीको यो आइडीको वेबसाइटमा केही अपडेटहरू आउन थालेको छ, त्यसैले हजुरहरूले धैर्य गर्नुपर्ने हुन्छ साथीहरू होइन। यदि तपाईँहरूको होइन आजसम्म होइन राष्ट्रिय रोजगार सहायता प्रणाली होइन को जागिरको खोजीको होइन प्रबन्ध भत्ताको लागि आवेदन दिन भनेको आवेदन दिन भनेको छ होइन, सक्नु भएन भने तपाईँहरूको विलम्ब मिति परिवर्तन गर्न र सेप्टेम्बर 2 देखि 24 सोमबार होइन इन्चार्ज व्यक्तिलाई सम्पर्क गरौँ भनेको छ। जागिरको खोजी होइन बटुवा भत्ताको लागि आवेदन भनिएको छ साथीहरू है। दिन सक्नुहुन्छ यदि तपाईँ आजसम्म सिभिल करियर शिक्षाको पाठ्यक्रम लिन सक्नुभएको छैन भने होइन तपाईँ यसलाई सोमबार सेप्टेम्बर 2, 2024सम्म पुरा गर्न सक्नुहुन्छ भनिएको छ साथीहरू है। यदि तपाईँ मोबाइल एपको विफलताको कारणले भोलि लर्निङ कार्ड उपस्थिति होइन लिन असमर्थ हुनुहुन्छ भने उपस्थितिलाई परीक्षण संस्थाको आफ्नै उपस्थिति जाँच र जस्ता औँठाछाप वा हस्तलेखन मार्फत स्वीकार गर्न सकिन्छ। हाजिरी प्रविष्ट लग हातले भरिएको परीक्षण संस्थाहरूको पूर्ण शरीर रिकभरी मिति पछिको दिनभित्र एचआरडी नेट मार्फत हाजिर प्रविष्ट अनुरोध गर्न अनुरोध गरिन्छ। साथीहरू यो चाहिँ इपिएस सम्बन्धीको होइन अलिकति यो छोटो उ त्यो हो साथी, यो खासै हामीलाई आवश्यकता पर्दैन साथीहरू होइन। र यहाँ चाहिँ के भनेको छ भने होइन यो सेवा चाहिँ चाँडोभन्दा चाँडो खुल्छ साथीहरू, त तपाईँ नआत्तिनु होला। सेवा प्रयोग गर्दा पर्न गएकोमा असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ र हामी सकेसम्म होइन चाँडो सेवा उपलब्ध गराउन सक्दो प्रयास गर्नेछौँ भनेको साथीहरू। तपाईँको इस्यु डेट हुनु सुरुभन्दा अगाडि नै खुल्छ साथीहरू, तपाईँ धैर्य गर्नु साथीहरू होइन। र होइन कोरिया जाने सपना लिएर हामी कोरियन भाषा पढेको छौँ साथीहरू र इस्युको डेट पनि अब आइसकेको छ साथीहरू होइन, इस्यु पनि नजिकै छ होइन, इस्यु सुरु हुने होइन। कतिजना होइन हजुरहरू होइन इस्यु डेटको वेटिङ हुनुहुन्छ होइन, कमेन्ट पनि गर्न सक्नुहुन्छ आफ्नो एप्रुभ डेट होइन साथीहरू। र इस्यु डेटको बारेमा कुरा गर्नुपर्दा छोटो मिठो रूपमा साथीहरू उत्पादन क्षेत्रबाट चाहिँ होइन 25,168जना सम्पूर्ण राष्ट्रबाट, जहाज निर्माणबाट चाहिँ 1,625जना, कृषि पालन तथा पशुपालनबाट होइन साथीहरू 4,559जना होइन, माछा मार्नेतर्फ चाहिँ साथीहरू 2,000 होइन 810जना होइन, निर्माण उद्योगतर्फ चाहिँ 1,768जना साथीहरू, सेवा सर्भिसतर्फ चाहिँ होइन 5,058जना सम्पूर्ण राष्ट्रबाट भनेको साथीहरू। सबैभन्दा होइन सेवामा पनि अलिकति धेरै पनि आएको छ साथीहरू होइन। त्यसैले आशा गर्दछु सबैको इस्यु भएर कोरिया जाने सपना पनि पुरा होस् साथीहरू। र होइन र हजुरहरूको उत्पादन सिप बिल्डिङको तथा म्यानुफ्याक्चरको 2024 9को महिना 3 गते मङ्गलबारदेखि 2024 9को महिना 6 गतेसम्म हुन्छ। र कृषि पालन माछा पालनहरू होइन निर्माण र सेवा उद्योगतर्फको होइन हजुरहरूको होइन 2024 9को महिना 9 गते सोमबारदेखि 2024 9को महिना 13 गतेसम्म हुन्छ साथीहरू होइन। ढिलाइ जानकारी गर्न र रोजगारी अनुमति जानकारी जारी गर्ने बारेमा जानकारी भनेको छ। ढिलो जानकारी सूचना होइन एसएमएस 2024 9को महिना 19 गते बिहिबार हुन्छ साथीहरू। ढिलो रोजगारी अनुमति जारी गर्ने 2024 9को महिना 20 गते शुक्रबारदेखि 2024 9को महिना 23 गते सोमबारसम्म भनिएको छ साथीहरू होइन। आशा गर्दछु हजुरले यो भिडियो मन पर्यो र साथीहरू सबैको इस्यु पनि होस् र कोरिया जाने सपना सबैको पुरा होस् साथीहरू। धैर्य गर्नुहोस् र अवश्य होइन सफलताको शिखरमा हामी भेट्नेछौँ र कोरिया पनि भेट्नेछौँ साथीहरू होइन। धैर्य गर्नु हस्।
नमस्कार, आजलाई यो भिडियो यति नै। यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्त धन्यवाद, बाई बाई, टेक केयर।